नदी किनारमा घर बनाउन नपाउनुको कारण के हो अनि नदी मापदण्ड अथवा रिभर सेटब्याक स्ट्यान्डर्ड भनेको के हो? नदी किनारमा घर बनाउँदाखेरि सस्तो पर्न सक्छ, तर त्यो सस्तो जग्गा तपाईँको जीवनको सबैभन्दा ठुलो महँगो गल्ती हुन सक्छ। नेपालमा अहिले नदी किनारको जग्गालाई बफर जोन अथवा संरक्षण क्षेत्र भनेर चिनिन्छ। यसले नदीको प्राकृतिक बहाव, बाढी नियन्त्रण र किनार कटाव रोक्न कानुनी सीमा क्षेत्र तोक्दछ। के हो त नदी मापदण्ड अथवा रिभर सेटब्याक स्ट्यान्डर्ड भनेको? नदी मापदण्ड भन्नाले नदीको दुवै किनारबाट निश्चित दूरीभित्र कुनै पनि स्थायी संरचना जस्तै घर, गोदाम, पर्खाल आदि कुरा निर्माण गर्न नपाउने नियम हो। अब काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि सर्वोच्च अदालतको आदेश अनुसार नदीको किनारदेखि 20 मिटर दुवैतर्फ कुनै खालको पनि संरचना कन्स्ट्रक्सन गर्न नपाउने नियम छ। यो मापदण्ड बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायत सम्पूर्ण प्रमुख नदीहरूमा लागू छ। नदी मापदण्ड उल्लङ्घन गरे के हुन्छ त? सुरुमा त प्रशासकीय कानुनी कारवाही हामीले भोग्नुपर्ने हुन्छ। स्थानीय निकाय, महानगरपालिका अथवा नगरपालिकाले तपाईँको संरचनालाई भत्काउने अधिकार पाउँछ। तपाईँलाई कानुनी कारवाही र जरिवाना पनि हुन सक्छ र त्यो संरचना भत्किहालेमा अथवा कुनै पनि विपदले त्यसलाई नष्ट गरिहालेमा तपाईँले कुनै पनि क्षतिपूर्ति पाउनुहुने छैन। यो त कानुनी कारवाही मात्र हो। प्रकृतिले त तपाईँलाई छुट्टै खालको कारवाही गर्छ। बाढी सिधै तपाईँको घरभित्र पस्न सक्छ, जसले चाहिँ तपाईँको सम्पत्तिको पनि क्षति गर्छ र मानवको जीवनको पनि क्षति गर्न सक्छ। त्यसै गरी बाढी आउँदाखेरि किनार कटान र जग भासिने जस्ता समस्या पनि आउन सक्छ। बाढीले माटोसहित तपाईँको जगलाई नै बगाउन सक्छ। त्यसै गरी यसले सामाजिक र आर्थिक क्षति पनि तपाईँलाई बेहोर्न पर्ने हुन्छ। बाढीले सडक, पुल आदि थुप्रै संरचनालाई बगाउँछ, जसमा सरकारको करोडौँ खर्च हुन सक्छ पुनर्निर्माणको लागि। नदी किनारको मापदण्ड तोड्नु भनेको बाढीलाई निम्तो दिनु हो। यस्तै थुप्रै सूचना तपाईँलाई चाहिएमा हामीलाई फलो गर्नु।